हेलो, गुड मर्निङ, लासो फ्याफुल्ला साथीहरू, अर्को एउटा भिडियोमा स्वागत छ हजुरहरूलाई। आजको दिन चाहिँ ह्याप्पी स्याटरडे हो। स्याटरडेमा चाहिँ म आज माथितिर मर्निङ वकमा आएको छु। अनि अघि बिहान कस्तो राम्रो घाम लागिरहेको थियो साथीहरू, आज चाहिँ फेरि एकछिनमै हेर्नु त यस्तो बादल कुहिरो मण्डल भइदिएको छ होइन। सबै ठाउँमा बादल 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 भइदियो साथीहरू, के गर्ने। म चाहिँ एकदम घमाइलो दिन भनेर चाहिँ घुम्न आएको थियो होइन। अनि नुहाइधुवाइ भएर फ्रेस भएर अनि पुरा चट्ट भएर चाहिँ म एउटा भिडियो चाहिँ स्याटरडेमा बनाउनु मन लाग्छ। अनि त्यही भएर स्याटरडेमा भिडियो बनाउँछु भनेर आएको। यो हाम्रो नयाँ ठाउँहरूको भिडियोहरू देखाउन त मैले पहिला नै देखाइसकेको छु हजुरहरूलाई, तर पनि यो फेरि पनि आउनु मन लाग्यो। यो चाहिँ 2-3 महिनापछि आएको म चाहिँ आज चाहिँ। अनि आजको भिडियो चाहिँ स्पेसल हुनेवाला छ, त्यसैले हजुरहरू मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मलाई पुरो विश्वास छ। अन्तिमसम्म हेरेर भिडियो साथ दिनु साथीहरू। त्यसैले यति भन्दै अब चाहिँ म भिडियो सुरु गर्न चाहन्छु। ओके, धेरै दिनपछि म घुम्न आएको भिडियो हो होइन, मर्निङ वकमा आएको, नुहाइधुवाइ गरेर आएको छु। त्यही भएर म चाहिँ यहाँ माथितिरको भ्युजहरू हजुरहरूलाई देखाउँ कि भनेर आएको। अनि यहाँबाट माथि पनि रोड छ होइन। अनि यस्तो छ यहाँतिरको इन्भाइरोमेन्ट। म यहाँ तलबाट आएको, अनि यहाँ तल बजारहरू पनि छ होइन। ओके गाइस, म चाहिँ ओके साथीहरू, अब चाहिँ म यहाँतिरको भ्युजहरू हजुरहरूलाई देखाउन चाहन्छु है त। सानो सानो चराहरूको आवाज पनि आइरहेछ, मर्निङ टाइम छ होइन। अनि त्यही भएर ओके साथीहरू, अब चाहिँ म यता जान्छु ल। ओके गाइस, अब यहाँबाट माथि चाहिँ मैले ब्याक क्यामेराबाट देखाउँदैछु। यहाँ चाहिँ अलिअलि मान्छेहरू आउनको लागि अलि टुरिस्ट प्लेस हुनसक्छ भनेर अलिअलि यस्तो सिँढीहरू बनाइदिएको छ। तर हेर्नु न घाँसहरू, अहिलेको मान्छेहरूले गाईबस्तु पाल्दैन है। हामी पहिला पहिला घाँस खोज्न कहाँ कहाँ जानु पर्थ्यो, अहिले घाँस यस्तो बिना लडीबुडी घाँस भइरहेछ, तैपनि कसैले पनि घाँस काट्नु हुँदैन। मर्निङ टाइममा चाहिँ धेरै चराहरूको आवाजहरू आइरहेछ। अनि धेरै राम्रोसँग मौसम खुलेकै छैन साथीहरू, त्यही भएर मैले हजुरहरूलाई पुरै भिडियोहरू वारिपारीको सबै देखाउँछु भनेर आएको थियो खासमा। तर हेर्नुहोस् न, भएन, किनभने राम्रोसँगले इन्भाइरोमेन्ट खुलेन आज, घाम लागेन आजको शनिबार चाहिँ। यहाँ तलबाट आएछु म, यहाँ माथितिर आउँदैछु। अस्तिदेखि चाहिँ धेरै फुल पनि फुलिरहेको थियो, अनि कस्तो रमाइलो लागेको थियो। अहिले त हे काँडै काँडा रहेछ। म चाहिँ लगभग 2-3 महिनापछि आएको। यो ठुलो ढुङ्गा खप्ते ढुङ्गा भनेर पहिला पनि भनिसकेँ हजुरहरूलाई, एउटा टुरिस्ट डेस्टिनेसन हुनसक्छ, तर के गर्ने, यस्तो छ हालत, पुरै घाँस घाँस भएछ। यहाँ त कति धेरै फुलहरू रोप्नु भएको थियो गाउँपालिकाको उसले है, केही देखाएको छैन, बादलै बादल छ है, वारिपारि केही देखेको छैन। धेरै लामो हुनेवाला छैन यो भिडियो। म यो ढुङ्गामाथि जाँदिनँ, मलाई डर लाग्छ। यसो एउटा भिडियो मात्र खिचेको है साथीहरू। यहाँतिर त फेरि बाघ पनि आउँछ है, बाघहरूले पनि कति बाख्राहरू अनि के अरे कुकुरहरूलाई एट्याक गरेको छ क्या, त्यही भएर डर लाग्छ धेरै माथि जानुलाई चाहिँ। यो चाहिँ चियाको बोट जस्तो छ, कटिङ नगरेर यत्रो ठुलो भइसकेछ। सब काँडा घारी रहेछ साथीहरू। म त सफा भएको होला भनेर आएको के। अनि यसरी भ्युजहरू हेर्नुलाई पनि बनाइदिनु भएको छ कि सिँढीहरू चाहिँ, तर सिँढी बनाएर के गर्ने, सबै झाडी रहेछ, त्यही भएर पनि खासै राम्रो चाहिँ ऊ भएन आजको चाहिँ। पुरा बादल छ, मान्छेहरू वकमा गइरहनु भएको छ तलतिर होइन। अब तलतिरको कुराहरू, तलतिरको सबै भ्यूहरू देखाउँछु भनेको, तर सकेन आज, घाम लागेन आज, त्यही भएर। ओके गाइस, अहिलेलाई चाहिँ म अब फर्किन्छु, सायद म फर्किन्छु, किनभने वारिपारि केही भ्युजहरू खिच्नु पाएन। अब नेक्स्ट टाइम आउँछु फेरि। ओके, हेलो साथीहरू, यस्तो म धेरै बेर वेट गरेँ होइन, तर पनि मौसम खुलेन आजको चाहिँ। त्यसैले यस्तो अन्धकार भयो, मलाई हल्का डर जस्तो पनि लाग्यो, किनभने यहाँ चाहिँ अलिकति बाघ भालुको पनि डर छ कि यो ठाउँमा चाहिँ, पहिला पनि घटना भइसक्यो नि त, त्यही भएर मलाई डर लाग्यो। म एकछिन आधा घन्टा जति बसेँ, टिकटक भिडियो पनि बनाऊँ भनेको, तर यस्तो जङ्गलको चाहिँ कोही पनि साथीहरू भेटिनँ मैले चाहिँ आज। अनि यहाँ माथिसम्म पनि जाउँ भनेको, हेर्नु न यस्तो बादल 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 भएर कुहिरो कुहिरो लागेको भएर चाहिँ मलाई डर लागेर म चाहिँ फर्किँदैछु है। म खिचिनँ केही पनि, म थोरै थोरै भिडियो मात्रै खिचेँ आजको। म फर्किँदैछु है साथीहरू। ल गाइस, म माथि गएर आएको, अब म फर्किँदैछु। अब भिडियो एन्ड गर्नुपर्छ होइन, अनि त्यही भएर पनि अब हेर्नुहोस् न, केही पनि देखेको छैन, दायाँ बायाँ केही देखेको छैन। अनि हल्का डर जस्तो पनि लाग्यो मलाई, हेर्नु न यस्तो तलतिर केही पनि देखेको छैन कि, त्यही भएर मलाई डर डर जस्तो पनि लागेको भएर म फर्किँदैछु है साथीहरू। ओ घाम लागेको छ बिहान भनेर आएको, घामै लागेन कि, त्यही भएर। ओके, केही छैन, नेक्स्ट टाइम फेरि खिचौँला, तलसम्म जान्छु म भिडियो। यो माथिको चाहिँ गुम्बा हो होइन, हाम्रो रानीपोखरीको गुम्बा हो यो चाहिँ। गुम्बाभित्र हामी यहाँ तल हो रोड चाहिँ, अनि गुम्बा चाहिँ माथि पर्छ है। फुलहरू पनि फुलिरहेको रहेछ, झाडीहरू फाट्नुपर्ने भएछ पुरै। यहाँ चाहिँ सबै खेलकुदको ग्राउन्ड थियो पहिला, पुरा हिलो पुरा यस्तो भइरहेछ लागेर। यहाँ आइसक्यो, हाम्रो मेमेको मानेमा आइपुगेँ म चाहिँ। हाम्रो मेमेको माने हो यो चाहिँ, हाम्रो मेमेको माने। मङ्सिरमा पूजा हुन्छ, मङ्सिरको 1 गते माने। हाम्रो मेमेको मानेको पनि धेरै भिडियोहरू हामीले हालिसकेको छौँ होइन। मेमेको माने चाहिँ यहाँतिर पर्छ, मानेभन्दा माथि गएर आएको म चाहिँ। माने, मेमेको माने छ। यो हो मैले घरबाट देखाउने हस्पिटल चाहिँ, ठुलो हस्पिटल बन्दैछ। अनि गाउँपालिकाको कार्यालय आज देखेकै छैन, बादलले पुरा ढाकेर है। अब जुत्ता खोलेर एकचोटि मानेमा घुम्नु पर्यो है। ओ मणि पेमे, ओ मणि पेमे, मणि पेमे, मणि पेमे, मणि। गाउँपालिकाको कार्यालय चाहिँ अलि उतापट्टि पर्छ है, यता गाउँपालिका चाहिँ है। ल, ओ मणि पेमे, ओ मणि पेमे, मणि पेमे। दुई तिनवटा मात्रै छ यहाँको। बाँदर बच्चाहरूले सबै मानेको ऊ चाहिँ हेर्नु न, के के लेखेर पुरा मानेको हालत खराब गरिदिएछ। ओ मणि पेमे, ओ मणि पेमे। सबै यो पनि भत्काइसक्यो है। अलिकति खुल्यो है अहिले चाहिँ। उयो चाहिँ गाउँपालिकाको कार्यालय है, यताको चाहिँ गाउँपालिकाको कार्यालय। आजको वेदर चाहिँ खासै राम्रो भएन। ऊ हाम्रो घर चाहिँ पुरै बादलले ढाकिरहेछ है। हाम्रो घर चाहिँ बादलले ढाकेको छ। यो चाहिँ वडा कार्यालय है, उयो माथिको चाहिँ वडा कार्यालय। म वडा कार्यालयमा पनि जान्छु, तर आज जाँदिनँ। यो चाहिँ वडा कार्यालय। ओके, ओके साथीहरू, आजको भिडियो यति नै, किनभने एकदम राम्रो घाम लाग्छ भनेर मैले भिडियो खिचेको थिएँ, तर घाम लागेन, ठिकै छ। डेली भ्लग हाल्ने कोसिस गरिरहेको छु हजुरहरूलाई। म मेमेको मानेमै बसेर भिडियो एन्ड गर्दैछु है। ओके गाइज, यो भिडियोलाई मन पर्यो भने हजुरले लाइक र कमेन्ट गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब नगर्नुभएको सम्पूर्ण साथीहरूले मलाई सब्सक्राइब गरेर साथ र सपोर्ट दिनुहुन्छ भन्ने मलाई पुरा विश्वासका साथ आजलाई यति नै। अर्को भिडियो लिएर फेरि पनि आउनेछु। आजको लागि बाई बाई, टेक केयर, लासो फ्याफुल्ला, बाई बाई।
Fuck that what they doing, keep on doing.